हेलो गाइज, के छ?
फिर से आ गए रे बाबा।
आजकल सोसल मिडियामा भिडियो हेर्नु त अप्सनल मात्र हो, कमेन्ट पढ्नु कम्पलसरी भइसक्यो। क्रिएटरले भन्दा बढी मेहनत त कमेन्ट लेख्ने व्यक्तिहरूले गरिरहेको हुन्छ। भाइरल भिडियोमा यस्तो यस्तो कमेन्टहरू आइरहेको हुन्छ कि जस्तो सुकै तनावमा पनि मुड फ्रेस पक्का। सबैभन्दा पहिला यो भिडियो हेर्नु। मार्केटमा अहिले नयाँ भिटेन आएको रहेछ, जस्तो भिडियो त्यस्तै कमेन्ट छ है।
कसलाई के चाहिएको छ मसँग त्यस्तो केरै छ, सायद म दामी छु, मेरो हेटर्सहरू धेरै छ, मेरो पारा बेग्लै छ, कस्तो छ देख्दैछस् हेर्दै बस, जति उफ्रे पनि मलाई भेट्दैनस्।
तो चलिए शुरू करते हैं।
अपाङ्ग भिटेन हो कि क्या हो ब्रदर? भिटेनको भाइ भुटन। कहाँबाट आउँछन् यस्ताहरू?
कसलाई के चाहिएको छ मसँग त्यस्तो केरै छ।
अनलाइनमा मगाएको भिटेन। भिटेन 50% डाउनलोड।
हाँस हेर्न राँडीको छोराहरू।
ल अब यो बेहुला बेहुलीको नाच हेरौँ अनि कस्तो कस्तो कमेन्ट आएको रहेछ त पढौँला अनि हाँसौँला।
ल सुरु गरौँ।
माथि किस गर्दा तल मिस हुने भो, गाह्रो हुने भो बरै। सुहागरातको दिनमा त मुटुमा पुर्याइदिन्छ होला मोराले। बिहेको रात नै भाग्छिन् होला बेहुली त। माथि मिलाउँदा तल छुट्ने, तल मिलाउँदा माथि छुट्ने त होला नि। नारी धरती हो, कमजोर नसम्झिनु। त्यही त जत्रो भार नै थाम्न सक्छ।
तू सम्झा।
हेत्तेरिका दाजु, अलिकति बुढीको चाहना पनि बुझ्नुपर्छ नि यार। मोबाइल पाएपछि बुढी नै बिर्सिदिने।
भट्याक भट्याक नगर्नु नि, बोलाएर सिधा भएर सुत्नु नि, चिसो खुट्टा चाकमा ल्याएर नटेसाउनु नि। अब त सुत्नु नि, 12 बजिसक्यो होला नि त।
हजुर पनि सुत्नु नि मोबाइल बन्द गरेर।
जाडोमा बुढी चेप्ने हो दाइ, मोबाइल होइन।
साले तू।
12 बजिसक्यो, दाइले कस्तो कुरा नबुझेको? आज मुड छैन के बुढी, बुझ्नु नि। बुढी साथमा भएपछि अँगालो मारेर सुत्नु नि। हामी नेपालीहरूलाई जे जस्तो गरेर भए पनि भाइरल चाहिँ हुनु नै छ है। ल पहिला यो भिडियो हेर्नुहोस् अनि कमेन्टको मजा लिउँला। घोप्टो परेर बाफ लिनुहोस्, टाउको दुखाइ सन्चो हुन्छ। ख्याल ख्यालमै टाउको अड्केला है। बुहारीको काखमा त भाइको टाउको हराउँदो रहेछ। यस्तो सिरानीमा हामी कहिले सुत्न पाउने होला? 30 वर्षसम्म नि छैन।
साला यो दुख काहे खत्म नहीं होता बे।
सबभन्दा तातो हुने ठाउँ त्यही हो। म पनि ट्राई गर्नु पर्यो घर गएर कस्तो हुने रहेछ। यस्तो यस्तो भिडियो आउँछ र त सोसल मिडिया चलाउन पनि मजा आउँछ, नत्र सोसल मिडिया चलाउन पनि खासै रमाइलो त हुँदैन है।
तो चलिए शुरू करते हैं।
म धेरै बाँच्दिनँ, यस्तै भिडियो मात्र आउँछन्। हाम्रो ठाउँतिर नि एकजनाले यस्तै यस्तै गरी नाच्थ्यो, पछि भिरिङ्गे लागेर मर्यो। कस्तो जमाना आयो, छोप्नु पर्ने देखाउने, देखाउनु पर्ने छोप्ने। कुहिए पनि हुन्थ्यो नि। ढुक्क हौ, केही वर्षपछि किरा पर्छ। फेरि यहाँ पारा अर्कै छ, ज्यान जाओस् तर टिकटक बनाउन छोड्नु भएन।
भटभटेमा, एम्बुलेन्समा। डाक्टर्स, यो भाइलाई अलिक कडा औषधि दिनु न, यो औषधिले छोएन। औषधिले छोएन, अब करेन्ट नै चाहिने भयो। डाक्टरले देखेपछि सिधै डिस्चार्ज। ल, यो मान्छे यहाँ बाटो भुलेर आए जस्तो छ। पहिला उहाँको प्रस्तुति हेरौँ अनि कमेन्ट पढौँला। टिकटक बन्द गर्नुपर्छ भन्ने गोरु आज टिकटकमै रमाइरहेको देख्छु त। होइन, हिजो अस्ति त ठिकै थियो त, एक्कासी के भएछ? आजकल मुढा हाल्ने काम गर्न कुनै स्पोन्सर फेला नपाएर हो, यसो टिकटकतिर टाइम पास गर्दै।
ये बड़ी अच्छी बात कही आप।
अबे साले।
पुरै फुस्केको रहेछ।
खत्म गया।
ढिलो आयो तर गधा आयो।
मजाक। ये।
ओहो, फेरि यहाँ करोडमा खेल्ने बहिनी पनि आएको रहेछ है। भिडियो जस्तो भए पनि कमेन्ट चाहिँ बब्बाल।
तो चलिए शुरू करते हैं।
छैन त यार।
अच्छा है मैं अंधा हूँ।
क्युआर पठाऊ, ब्रा किन्ने पैसा हालिदिन्छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
टिकटक हेरेर आँखा कमजोर भए जस्तो छ मेरो त, केही देख्दिनँ त म। अलि अलि भएको पनि देखाइदिउँ भन्ने सोच आएछ नानीलाई। कसैको के बन्ने सपना हुन्छ, कसैको के बन्ने सपना हुन्छ, तर यो भाइको सपना चाहिँ अचम्मकै छ है।
भाइरल भाइ, तँ पछि ठुलो भएर के बन्ने अरे पढेर?
म पढेर ट्र्याक्टरको खलासी बन्छु। धेरै पढेर ट्र्याक्टरको खलासी बनिहाल्छु।
भाइको लक्ष्य चाहिँ राम्रै रहेछ। हुने बिरुवाको चिल्लो पात भनेको यही हो। स्याबास बाबु।
भाइरल भाइ, तँ पछि ठुलो भएर के बन्ने अरे पढेर?
म पढेर ट्र्याक्टरको खलासी बन्छु।
बाबु, त्यसको लागि त पढ्नु पर्दैन। लक्ष्य त बहुत तेज रहेछ केटोको, सपना पुरा होस्। ल, आजको लागि यति नै। यदि भिडियो मन पर्यो भने एक लाइक, यस्तै यस्तै फनी कन्टेन्टको लागि च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।